तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
मेरा प्रजाहरूले के भन्नेछ? यति सुन्दर ब्राह्मणलाई आज राजा बलिले 3 पाउ जमिन दान गरे। राजा बलिसँग के छैन? हजुर चाहनुहुन्छ भने यो आधा राज्य दिएर हजुरलाई यहीको कन्या कुमारी विवाह गराएर यहीँ राख्न तयार छु।
ओहो, पर्दैन पर्दैन राजा, यो विवाह भन्ने शब्द मलाई सुनाउँदै नसुनाऊ।
माग्नुहोस् ब्राह्मण।
त्यो कर्म बन्धन पशु बन्नको लागि विवाह म गर्दैन। ढिला भइसक्यो, दिन्छौ 3 पैताला जमिन देऊ, होइन भने म गइहाल्छु।
ब्राह्मणदेव, हजुरको त्यही इच्छा छ भने म दिनको लागि तयार छु, तर एकपटक गुरुदेव समक्ष गएर सोध्नुपर्छ। एकछिन बस्दै गर्नुहोस्। गुरुदेव, आज मैले मेरो यज्ञमा आएका सुन्दर ब्राह्मणलाई 3 पैताला जमिन दान दिन्छु भनेर बाचा गरेको छु। हजुर मेरो राजपुरोहितको नाताले हजुरलाई सोध्न आएको छु, बताउनुहोस् म के गरौँ? अरे महाराज बलि, तिमीले 3 पैताला जमिन दान दिन्छु भन्यौ, अरू के माग्नुभयो? ब्राह्मणले उहाँले केही माग्नु भएन, मात्र 3 पाउ जमिन माग्नुभयो। होइन, 3 पाउ जमिन भन्दा अरू धेरै दिन्छु भन्दा चाहिँदैन भन्ने ब्राह्मण कस्तो ब्राह्मण रहेछ? जति दिए पनि ब्राह्मणले पुग्यो कहाँ भन्छन्? को रहेछ? एकपटक हेर्न पो पर्यो। यी त भगवान विष्णु पो रहेछ। आज बलिलाई छल गरेर सुतला लोक पुर्याउनको लागि बामन रूप धारण गरेर आएका रहेछ। सम्झाउनु पर्यो। महाराज बलि, तिमी यो दान नगर। गुरुदेव, हजुर यो के भन्दै हुनुहुन्छ? अघि भर्खरै त दान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर के भयो गुरुदेव हजुरलाई? महाराज बलि, तिमीले यी बामनलाई चिनेका छैनौ, यी साक्षात विष्णु हुन्। तिमीलाई छल गर्नको लागि यहाँ आएका छन्, दान नगर। होइन गुरुदेव, मैले दान दिन्छु भनेर वचन दिएको छु, मलाई नरोक्नुहोस्, नरोक्नुहोस् गुरुदेव। महाराज बलि, राजपुरोहितको नाताले म तिमीलाई सम्झाउँदैछु, यदि तिमीले यो दान गर्यौ भने तिमीलाई राम्रो हुँदैन। फेरि पनि भन्दैछु यो दान नगर भनेर। गुरुदेव, म ब्राह्मण समक्ष झुट्टा कुरा कसरी बोल्नु? के झुटो भन्दा मलाई पाप लाग्दैन? अरे महाराज बलि, यता सुन, तीनटा कुरा झुटो बोल्दा पाप लाग्दैन। त्रिषु नर्म विवाहेश्च वृथार्थे प्राण सङ्कटे। कुनै विवाह गर्न लागेको बेलामा झुटो कुरा बोलेर विवाह गराइदिँदा पाप लाग्दैन। वृथार्थे प्राण सङ्कटे, कसैको प्राण सङ्कटमा परिरहेको छ, त्यसलाई झुट्टा कुरा बोल्दा त्यो बाँच्छ भने त्यहाँ पनि पाप लाग्दैन। आज तिम्रो प्राण सङ्कटमा पर्ने अवस्था छ, त्यसैले मैले तिम्रो कल्याणको लागि भनेको, म दान दिन्न भनेर भनिदेऊ, जाऊ। होइन गुरुदेव, चाहे मलाई जे भए पनि अब मैले दान दिन्छु भनेर ब्राह्मणदेव समक्ष वचन दिएको छु। हजुर बस्दै गर्नुहोस्, म गएर ब्राह्मणदेवलाई दान दिन्छु। हजुर रिसानी माफ बक्सेला है गुरुदेव, बस्दै गर्नुहोस्।
आज दानको विषयमा अगाडि बढ्यो।
त्यही बेलामा मैले दिनै पर्छ भन्ने निश्चय गर्दा 3 पैताला जमिन दान दिन्छु, मैले झुटो बोल्न मिल्दैन, दिनै पर्छ। गुरु एकान्तमा गएर बस्न लाग्नुभयो, के हेर्ने, मैले भनेको पनि मानेन, मलाई आचार्य बनाउने मैले भनेको नमान्ने कस्तो यजमान हो, कस्तो मूर्ख नास्तिक यजमान। जे होला पछि देख्ला, मैले भनेको नमानेको हुनाले गुरु रिसाएर बस्नु भएको छ। त्यही बेलामा विन्ध्यावली रानीले साक्षात्कार भगवान वामनलाई करुवामा पानी लिएर 3 पटक परिक्रमा गर्नका लागि तयारी हुनुभयो। भगवान साक्षात्कारलाई देवतादिहरू खुसी भएका छन्, सबैले फुलमाला वीर वर्षाएका छन्। 3 पटक परिक्रमा गर्न लाग्नुभयो, तर करुवाबाट पानी झरेन। राजा बलि, होइन के भयो यो करुवाबाट पानी झरेन नि, खै एउटा सिन्काको सूत्री ल्याउनुहोस् त। त्यही बेलामा सिन्काको सूत्रीले च्वास्स मात्र घोच्नु भएको थियो, गुरु शुक्राचार्यको आँखा फुट्यो।
महाराज बलि, दान नदेऊ भन्दा भन्दै दिनको लागि तयारी भयो, त्यसमा पनि मेरो आँखा फुटायो। म तिमीलाई श्राप दिन्छु, अबको केही क्षणमा तिमी यो राज्य नष्ट भ्रष्ट भएर सुतलालोक जानेछौ। मलाई पनि यहाँ बस्नु छैन, जान्छु म।
गुरु रिसाउनु भयो, त्यहाँबाट जानुभयो। आज फेरि दान दिनका लागि तयारी भएका राजा बलिले विचार गर्न लाग्नुभयो कि ओहो, मैले दान दिएको बेलामा गुरु रिसाउने, मैले दान नदिँदा भगवान रिसाउने। अब गुरु र भगवानको ठुलो भनेर तुलना गर्दा त गुरुले पनि भगवानको चिन्तन गर्नु पर्ने, गुरुले पनि दान गर्नु पर्ने, गुरुभन्दा भगवान नै ठुलो हो, मैले दान दिन्छु भन्नु। दान नदेऊ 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 भन्दा पनि आँखा फुट्दो रहेछ, बुझौँ है। म पनि दिन्छु तिमी पनि देऊ है भन्नु दिन हुँदैन। त्यस्ता ए कुन संस्था कहाँ के यिनीहरूले महल बनाउलान् चिल्ला गाडी चढ्लान् भन्नुभयो भने यही लोकमा हाम्रो अङ्ग भङ्ग प्रत्यङ्ग हुन्छ। भगवान्ले कलीमा त तुरुन्तै दिनुहुन्छ, म पनि दिन्छु म पनि जान्छु ल है, तिमीहरू पनि दुई चार पैसा सके देऊ है भन्नु है। हातमा जौतेल कुशपानी लिएर सङ्कल्प पढ्न लाग्नुभयो। गुरुले परेबाट बसेर भए पनि सङ्कल्प पढिदिनु भयो। हरि ओम तसतोम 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 मात्र सङ्कल्प पढ्नु भएको थियो। दाहिने पैतालाले साक्षात्कार भगवान वामनले माथिको सातै लोक नापी बक्सियो।
होइन, यो के भयो? गुरुदेवले त भन्दै हुनुहुन्थ्यो यो दान नगर भनेर। आज एक पैताला जमिन दान गर्दा सारा लोकालोक दान भयो।
फेरि हातमा पुष्पानी लिएर सङ्कल्प गर्नुभयो दोस्रो पाउको लागि। हरिओम विष्णु ओम विष्णु ओम विष्णु ओम मात्र जप्नु भएको थियो। त्यही बेलामा देब्रे पैतालाबाट तलको साथै तल नापियो। होइन के भन्छ, दुई पाउले दुई खुट्टाले भगवान्ले विश्व ब्रह्माण्ड सबै नाप्नु। राजा बलि अचम्म माने टोलाउन थाले राजा। त्यही बेला बामन भन्नुहुन्छ, हे राजा बलि, अह मलाई तेस्रो पैताला दिइहाल, म त अर्का घरमा भिक्षा माग्न जानेछु। राजा किन बोल्दैन?
ब्राह्मणदेव, अब म के गरौँ? मैले दुई पैताला जमिन दान गर्दा सारा लोकालोक सबै दान भयो। ब्राह्मणदेव, अब मेरो केही लाग्दैन, तर एउटा उपाय छ। हजुर बस्दै गर्नुहोस्, म मेरा सारा प्रजाहरू भएको ठाउँमा गएर प्रजाहरूले जे जसरी दिनुहुन्छ त्यही ल्याएर हजुरलाई टक्र्याउनेछु। ब्राह्मणदेव, हजुर केही क्षणको लागि बस्दै गर्नुहोस्।
बलि, तर एउटा शर्तमा, मसँग पनि नियम छ, जसले भागवतमा, जसले धार्मिक मठ मन्दिरमा जसले कसैलाई दिन्छु भनेर दिँदैन नि, त्यसलाई मैले पाता कसेर राखिदिन्छु, बन्धन बनाएर राखिदिन्छु। तिमीलाई 3 दिनको छुट्टी, औँसी, प्रतिपदा र द्वितीया, यो 3 दिनमा तेस्रो पैताला जमिनको मूल्य जति ल्याउँछौ ल्याऊ, होइन भने पाता कसेर राखिदिन्छु, जाऊ जम्मा 3 दिनको लागि।
हुन्छ ब्राह्मणदेव।
राजा बलि विन्ध्यावली रानीलाई साथमा लिएर, बन्धुवर्गलाई साथमा लिएर सबै प्रजा समक्ष अहिले भैली खेल्नका लागि जानुभयो, देउसी खेल्नका लागि जानुभयो। जति जम्मा हुन्छ ल्याएर तेस्रो पैताला जमिन दान दिनका लागि साक्षात्कार भगवानका भक्त बनेका राजा बलिको र विन्ध्यावली रानी सारा सबै बन्धुवर्गको गाउँ गाउँमा आउनुभयो। हामी सबैजना उठाउँदै देउसी भैलो खेलाउँ त सबैजना। हामी पनि दुई चार पैसा देउसी भैलोलाई दिनुपर्छ अहिले। सबैजना उठौँ त।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, हे सोना हजुर भैलिनी आइना गाना, हे सोना हजुर भैलिनी आइना गाना। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, हे सोना हजुर भैलिनी आइना गाना, हे सोना हजुर भैलिनी आइना गाना। झालैमा बत्ती, भैलोमा बत्ती, झालैमा बत्ती, भैलोमा बत्ती, हे सोना हजुर।
देउसी खेल्नुभयो, भैली खेल्नुभयो, हामी पनि खेलिरहेछौँ। हामी त त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भैली भन्ने गरेको थियो, थिएन? पठाउने बेला बामाले बेलैमा आऊ छोरी भनेको छ, बलिराजाले पठाएको भैली रे। ल बुढाले ल है यो कार्तिकको शीत धेरै नखाऊ है बाबा, बेलैमा आऊ है भनेको छ, बलिराजाले पठाएको भैली। ल बलि राजाको पालामा चलेको, बलि राजाको पालाबाट चलाएको नियम, तर पठाएको त बाबा आमाले र श्रीमान श्रीमती जो बहिनी है घर परिवार। देउसी खेल्नु हो, भैली खेल्नु हो, अति रमाइलोको साथमा गाउँ घर गएर, गल्ली गल्ली गएर, चोक चोक गएर, घर घरमा गएर जति सकेको आर्थिक जम्मा गर्नुभयो। ल्याएर साक्षात्कार भगवानलाई सुम्पिँदै हात जोडेर बलि राजाले बिन्ती चढाउनु भयो, राजन मैले हजुरलाई तेस्रो पैताला जमिनको मूल्य टक्रै है। भगवान मुस्कुराउँदै भन्नुभयो, हे राजा बलि, तिमी आफै विचार गर त, यत्रो संसार मैले दुई पैतालाले आकाश पाताल नापी भने अब एक पैताला जाब यति नाङ्लोको पैसले होला त? अह हुँदैन। तिमीलाई मैले पाता कसेर राखिदिन्छु, यो मेरो नियम हो भन्ने विचारबाट पाता कस्न लाग्दा राजा बलिले हात जोड्नुभयो, भगवान यो राज्य कसको भन्नुभयो राजा बलिले। भगवानले मुसुक्क हाँसेर भन्नुभयो, राजा एकछिन पहिला तिम्रो थियो, अहिले त मेरो भइसक्यो। फेरि राजा बलिले सोधे, मेरो अगाडि छेउमा बसेकी रानी कसको भनेर सोद्धा तिम्रा श्रीमती तिम्रै हो भने मलाई के सोधे? राजा मुसुक्क हाँसे। अब यो मेरो शरीर कसको हुन्छ भनेर राजाले सोधे। भगवानले भन्नुभयो, तिम्रो शरीर तिम्रै हुन्छ। राजाले विचार गरे, त्यसो भए अब यो मेरो शरीर बाँकी छ, श्रीमती त के टक्र्याउँ हजुरलाई, यही शरीर बाँकी छ, यही शरीरमा मैले शिर टक्राइदिएँ, हजुरले तेस्रो पैताला जमिन राख्नुहोस्। भगवान अति खुसी हुनुभयो। फुलमाला वीरको वर्ष साक्षात्कार भगवान परमात्माले राजा बलिको शिरमा गएर आफ्नो पाउ टक्राइबक्सियो। तेस्रो पैताला जमिन पनि सिद्ध भयो। आकाशबाट फुलमाला वीरको वर्षा, राजा बलिको जय जयकारको शब्द चालु भयो। बोल्यो बलि राजा महाराजको हो। भगवान खुसी हुनुभयो। त्यही बेलामा राजा बलिलाई सम्बोधन गर्नुभयो, राजा भयो, तिमीले मलाई तेस्रो पैताला जमिन दान दियौ, म ज्यादै खुसी भएँ। जस अन्तर्गत सबैले जय जयकारको शब्द चालु गरी फुलमाला अबिरको वर्षा हुन लाग्यो। त्यही बेलामा देवता खुसी भए, दानव जति रिसाउन लागे। आज छल गरी गरी राजा बलिलाई सुतल लोक धस्ने भयो। राजा बलिकी छोरी रत्नमालाले यस्तो पापी आज मेरो पिताजीलाई छल गरी गरिकन सुतल लोक धस्नेवाला छोरो भइदिया भए त म स्तनपान गराउँदा विष दलेर यसलाई टक्लक्कै मारिदिन्थे भन्ने बित्तिकै आमा यो पनि सिद्ध हुन्छ, अहिले होइन कृष्ण अवतारमा भनेर भगवान अति प्रसन्न हुनुभयो। राजा बलि सुन, अब यो भूमण्डलभन्दा तल एउटा सुतल नाम गरेको लोक छ, स्वर्गभन्दा पनि राम्रो छ। तिमी त्यही लोकमा जाऊ, रानीलाई साथमा लिएर, विरोचनलाई प्रहलादलाई साथमा लिएर, बन्धुवर्ग आदिलाई साथमा लिएर जाऊ। अब यो यज्ञ समापन होला नहोला चिन्ता नगर। मन्त्र तन्त्र त छिद्रम, मन्त्रभन्दा पनि ठुलो, तन्त्रभन्दा पनि ठुलो हो। तिमीले म प्राप्तिको लागि यज्ञ गरेको म पाइहाल्यो, के को चिन्ता? काएन बाचा भए नि भाछ नभए नि भाछ, सिद्ध भइगयो। अब सरासरी जानु। हरिशयनी एकादशीबाट हरिबोधनी एकादशी 4 महिना चतुर्मास भन्छ नि राजा, त्यही चतुर्मासमा तिम्रो ढोके पाले भएर म दरबारमा बस्छु, तिमी जाऊ। राजा बलिलाई, विन्ध्यबली रानीलाई, सारा सबैलाई अहिले सुतल लोकमा परमात्माले पठाएर अलि परसम्म भगवान पनि सँगै सँगै साथमा गइबक्सियो। औ राजा म पनि सँगै जाउँ। नाचगान भजन कीर्तन गाउँदै छमछमी नाच्दै दानव राजहरू राजा बलिको साथमा सुतल लोकमा जानु। भगवान परमात्माले अहिले राजा बलिलाई छलकपट गरेर 3 पैताला जमिनको माध्यमबाट इन्द्रलाई स्वर्गको राज्य सदा सदाको लागि शक्तिशाली बनाएर आमा अदितिको आँखाबाट बगेका आँसुका धारालाई पुछेर भगवान परमात्मा वामन पनि अहिले स्वर्गलोकमा इन्द्रको साथी उपइन्द्र भएर स्वर्गपट्टिको प्रादुर्भाव हुन लाग्यो। लौ त राजन, यो रमाइलो प्रसङ्ग मैले हजुरलाई विस्तार गरेँ। 24औं अध्याय मत्स्य अवतारको चरित्रबाट सिद्ध गर्दै भागवत अष्टम स्कन्ध सम्पन्न गरिकन अब नवम स्कन्धमा रामको जन्म र कृष्णको जन्मलाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। बोले भागवत भगवानको हो। जय जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
सत्य सनातन धर्मको समस्त पितृ उद्धार भगवानको आनन्द कन्द भगवानको अब सबैजना बस्नु होला।
जय हो, जय हो, जय हो।
अब मात्र 10 मिनटमा रामकृष्णको जन्म। अब माखन लीला गर्नुपर्छ है, कृष्ण भगवानको दर्शन गर्नुपर्छ। अनि एउटा सूचना, हजुरहरूले कृष्णको दर्शन गर्दा नि हे भगवान भर्खर विवाह भएको छ भने हे प्रभु यस्तै लाला छोराछोरी भइसकेको छ, बुढेसकाल लागिसकेको छ भने यस्तै लाला नाति बनेर आऊ है, यस्तै लाला पनाति बनेर आऊ है। हाम्रो कुलमा एकचोटि हजुरले अवश्य दर्शन लिनुहोस् है, यही पुकार गर्नुहोला। अनि अर्को योगमाया हामी सँगै दर्शन गर्नेछौँ, छोरी लक्ष्मी बनेर आऊ है, नातिनी लक्ष्मी बनेर आऊ है। यसै गरी भगवानको चिन्तन गर्नुहोला। मैले छोटो सम्मानलाई जोड्न चाहेँ। तत्पश्चात रामकृष्णको जन्म हजुरहरू प्रतीक्षा भएर बसिदिनु होला, किनकि आज कृष्ण जन्म विशेष जन्माष्टमीको पावन अवसर पनि हो। यसै गरी हामी कलाकार मित्र गुरुवर्गहरूलाई बस्नको लागि वासस्थान दिँदै आउनु भएको छ, जसले आजको दिनबाट तमाम तमाम भक्तानुरागी सज्जन लगायत गुरुवर्ग कलाकार अतिथिजनहरूलाई प्रसादीको भोजनको व्यवस्था पनि गर्नुभएको छ। आजको दिन मात्रै होइन, 9 गतेसम्मको लागि भागवत सञ्चालन हुन्जेलसम्मको लागि धार्मिक व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, धर्मप्रेमी हुनुहुन्छ श्री गौतम प्रजापतिज्यू। उहाँलाई जोरदार तालीले सम्मान गर्दै अगाडि आउनको लागि मैले आग्रह गरेँ। गौतम प्रजापतिज्यू हजुर अगाडि कष्ट गरिदिनु होला। उहाँकै घरमा हामी बसिरहेका छौँ। हामी कलाकार मित्र गुरुवर्गहरू आजबाट उहाँले यो सबै भोजन व्यवस्थापन प्रसादीको पनि जिम्मा लिनुभएको छ। यो कार्यलाई आजबाट भव्य र सभ्यसँग सफल बनाउनुपर्छ भनेर उहाँ पनि लाग्नु भएको छ। हजुरहरूकै मनमुटुमा बस्नु भएको छ, सबैजनाले चिन्नु भएको छ। विशेष हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। अगाडि अतिथिको आसनमा सम्मानित हुँदै अगाडि आइदिनु हुन मैले आग्रह गरेँ। विशेष 72 सालको भूकम्पमा परेर उहाँको परिवारको पनि मानवीय क्षति भएको छ। उहाँको वैकुण्ठवासको आत्मशान्तिको कामना हामी ताली बजाएर गर्न चाहन्छौँ, भगवान्सँग पुकार गर्न चाहन्छौँ। सम्मानको लागि आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरिदिनु होला, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँले धर्मप्रेमी, मैले त उहाँलाई नामै दिएको छु धर्मप्रेमी। आजबाट उहाँको नाम अगाडि जोडिन्छ। गौतम प्रजापतिको अगाडि धर्मप्रेमी गौतम प्रजापति, ताली बजाएर सम्मान गर्नुहोस् त एकचोटि। एउटा कुरो मैले भन्नै पर्छ, भनौँ उहाँको यो बाइपास चोकै लगतै ओह्रालोमा दुईटा लगातार घर रहेछ। अनि उहाँले भित्तामा टाँस्नु भएको रहेछ, अफिस लगायत अन्यको लागि यो घर खाली छ, भाडामा छ भन्नुभएको रहेछ। हामी गएर बसौँ, दुई टोलीलाई उहाँले फर्काउनु भयो। कसैको यति फराकिलो मन छ, एकचोटि ताली बजाएर सम्मान गर्नुहोस् त। दुई टोलीलाई फर्काउनु भयो, किनकि आज बिहान मैले पनि 5 मिनट मैले पनि बोलेँ, हामी 9 गतेसम्म बस्छौँ, 10 गतेबाट आउनुहोस् न भन्दा हामीलाई त भोलिबाट नै चाहिएको, हामी डेकोरेसन सबै भोलिबाट नै मिलाउँछौँ भन्नुभयो। तर उहाँले भन्नुभयो मेरो खाली होस् तर गुरुहरू बस्नु भएको कोठा कहिल्यै म खाली गर्दिनँ, 10 गते पछाडि मात्रै आउनुहोस्। यति फराकिलो मन। एकचोटि ताली बजाएर सम्मान गर्नुहोला। त्यसैले मैले बिहान आउने बेलामा नै उहाँलाई नाम दिएको, तपाईँको नाम धर्मप्रेमी, सबैले चिन्नुहोला। उहाँको नाम अगाडि जोडिन्छ गौतम प्रजापतिको अगाडि धर्मप्रेमी गौतम प्रजापति, ताली बजाएर सम्मान गर्नुहोस्। राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सम्बोधन गर्दै अगाडि बढ्नुभयो। अब रामकृष्णको जन्म, जस अन्तर्गत मैले छोटो सम्मान जोड्न चाहेँ, हजुरहरू एकाग्र भएर बस्नुहोला। काठमाडौँ निवासी हुनुहुन्छ रिता श्रेष्ठ तथा राजेन्द्र श्रेष्ठज्यू, पितृ उद्धारको कामना गर्दै 1100 रुपियाँ प्रदान गर्नुभएको छ। अगाडि आइदिनु होला सम्मानको लागि, ताली बजाएर स्वागत गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। यसै गरी अर्का श्रद्धालु भक्त सज्जन हुनुहुन्छ।
कृष्ण तिम्रो छ